बाजुरा र हुम्ला सीमाकाण्ड युद्ध जस्तै भिडन्त। भड्कियो भिड, लाठी ढुङ्गा हानाहान, हेलिकप्टरबाट रातारात 4 जनाको उद्धार। गोपी हमालले खोले मुख।
ए बाबा, त्यहाँ मान्छे मर्न लागिसक्यो, आज उद्धार गर्नु भएन भने मान्छे मर्छ। जसरी पनि त्यसलाई त बचाउनुहोस् कमसेकम, जसरी भए पनि त्यहाँ ल्याउनु दिइरहेछ। हेर्नुहोस् त, पिटे पनि पिटेर ल्याउनु पनि दिइरहेछ। हामीलाई पनि तिनीहरूले पिट्थे, के गर्थे, हामीलाई पनि आउन नदिएर पुलमा अवरोध गरेको हामीसँग त त्यो सबैले जानकारी पनि छ। त्यस कारण म सम्पूर्ण मिडियाकर्मीलाई पनि के अनुरोध गर्न चाहन्छु भने गलत समाचार सम्प्रेषण नगरिदिनुहोस्।
सुदूरपश्चिमको पहाडी भूभाग फेरि एकपटक तनावको आगोमा जल्यो। बाजुराको हिमाली गाउँपालिका 3 लामपाटामा भएको सीमा विवादले डरलाग्दो रूप लियो। अस्थायी प्रहरी चौकी निर्माणको विषयलाई लिएर सुरु भएको विवाद हेर्दा हेर्दै सयौं स्थानीयको हिंसात्मक भिडन्तमा परिणत भयो। झडप पनि यति भयावह बन्यो कि घाइतेहरूलाई रातारात हेलिकप्टर मार्फत उद्धार गर्न सुर्खेत पठाउनु पर्यो। अहिले सिङ्गो सुदूरपश्चिम यो घटनाले स्तब्ध छ। स्थानीयका अनुसार लामो समयदेखि बाजुरा र हुम्ला बीच लामपाटा, च्याचौर र रानीसैन क्षेत्रको स्वामित्वलाई लिएर विवाद चल्दै आएको थियो। दुवै जिल्लाका स्थानीयले उक्त क्षेत्र आफ्नो भएको दावी गर्दै आएका छन्, तर यसपटकको तनाव भने सिधा हिंसात्मक झडपमा बदलियो। घटनाको दिन हाम्रो सुदूरपश्चिममा हामी धनगढी चिनाउँछौँ अभियान अन्तर्गत धनगढी उपमहानगरपालिकाका मेयर गोपी हमाल, हिमाली गाउँपालिका अध्यक्ष गोविन्द बहादुर मल्ल, उपाध्यक्ष राजकला सार्की, प्रशासकीय अधिकृत तथा पत्रकार सहित करिब 40 जनाको टोली रानीसैन क्षेत्रतर्फ गयो। टोलीले पर्यटन प्रवर्धन र सीमा क्षेत्रको अवलोकन गरिरहेको अचानक अवस्थामा तनावपूर्ण स्थिति बन्यो। प्रत्यक्षदर्शीका अनुसार ड्रोनबाट भिडियो खिच्ने क्रममा हुम्लाको खार्पुनाथ गाउँपालिका 2 थाली गाउँका करिब 300 भन्दा बढी स्थानीय आक्रोशित बने। उनीहरूले आफूहरूको भूमि अतिक्रमण गर्न खोजिएको आरोप लगाए। केही मिनटमै विवाद चर्कियो। स्थानीयबीच लाठी ढुङ्गा र मुक्कामुक्की भएपछि लामपाटा क्षेत्र रणभूमि बन्यो। बागाभाग, चिच्चाहट र आतङ्कका बीच मानिसहरू ज्यान जोगाउन दौडिरहेका दृश्यले त्यहाँको अवस्था भयावह भएको बताइन्छ। झडपमा परी 6 जना घाइते भए। घाइतेमध्ये पेम्बा गारा गुरुङ, लक्ष्मी गुरुङ, मिन गुरुङ र नरबहादुर गुरुङको अवस्था गम्भीर भएपछि तत्काल हेलिकप्टर बोलाएर उद्धार गरियो। उनीहरूलाई उपचारका लागि सुर्खेत लगिएको छ। झडपमा प्रहरी सहायक हवलदार महेश दामी र हिमाली गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत कुलबहादुर थापा पनि घाइते भए। स्थानीय प्रशासनका अनुसार विवादको मुख्य कारण लामपाटामा अस्थायी प्रहरी चौकी निर्माणको प्रयास हो। हुम्लाका स्थानीयले कबारी खोलाभन्दा वारीपट्टि आएर चौकी बनाउन खोजिएको भन्दै विरोध जनाएका थिए भने त्यसपछि तनाव चर्किँदै गएको थियो। घटनापछि बाजुराका 4 स्थानीय तहले संयुक्त विज्ञप्ति जारी गर्दै घटनाको कडा निन्दा गरेका छन्। विज्ञप्तिमा हुम्लाका स्थानीयले एक्कासी आक्रमण गरी साङ्घातिक हमला गरेको आरोप लगाइएको छ। साथै दोषीमाथि कडा कारबाही गर्न सरकारसँग माग गरिएको छ। स्थानीय तहले लामपाटा, च्याचौर र रानीसैन क्षेत्र नेपाल सरकारको नापी विभागद्वारा प्रमाणित रूपमा बाजुरामै पर्ने दावी गर्छन्। नक्सा सिट नम्बर 298103 अनुसार साक्या, लाग्ना, डाँडा, लेप्चा र ठोसाभन्दा माथिको क्षेत्र हुम्ला र तलको भूभाग बाजुरामा पर्ने उनीहरूको जिकिर छ। तर हुम्लाका स्थानीय भने पुस्तौँदेखि आफूहरूले प्रयोग गर्दै आएको क्षेत्र भएकाले आफ्नो जिल्लामा पर्ने दावी गर्दै आएका छन्। यही विवादले बेला बेला तनाव सिर्जना गर्दै आएको छ, तर यसपटक भिडन्तले नयाँ खालको डर पैदा गरिदियो। घटनापछि सीमा क्षेत्रमा सुरक्षा सतर्कता बढाइयो। प्रशासनले थप झडप हुन नदिन निगरानी बढायो। गृह मन्त्रालयसम्म घटनाको विस्तृत रिपोर्ट पुगिसकेको छ। दुर्गम हिमाली भूभागमा भएको यो झडपले अब केवल सीमा विवाद मात्रै होइन, स्थानीय असन्तोष र राज्यको उपस्थितिमाथि गम्भीर प्रश्न उठाएको छ। अहिले स्थानीयहरू त्रासमा छन्। कतिबेला फेरि भिडन्त भड्किन्छ भन्ने डरमा तनावग्रस्त बनेको छ। सुदूरपश्चिमको हिमाली भेगमा चर्किएको यो विवाद यही समयमा समाधान नभए अझ ठूलो दुर्घटना निम्तन सक्ने चेतावनी स्थानीयले दिएका छन्।
सूचना दिन खोजेको खास के हो भने ड्रोन उडाएर यो घटना जुन घट्यो लामपाटामा भन्ने छ, यो गलत हो, गलत आएको छ। र प्रहरी प्रशासनले जो सूचना दिएको छ भनेछ, यदि प्रहरी प्रशासन या त सूचना गलत छ या उहाँहरूले इन्टेन्सनली यो सूचनाले गलततिर मोड्दै हुनुहुन्छ। यो कुरा के हो भने हामीले त यो घटना 2 गते घटना घटिसकेको थियो। 2 गते नै वडा सदस्यलाई पिटेर मर्ने हालतमा पुर्याएर उसलाई औषधि उपचारलाई पनि जान दिएको थिएन, कब्जा गरेर राखेको थियो। उनको घर कब्जा थियो, उनको रासन कब्जा थियो, सबै कुरा कब्जा थियो। हामीलाई यो इन्फर्मेसन थिएन। हामी त 5 गते मात्रै पुग्या हो त्यहाँ। हामी पुग्नुभन्दा अगाडि त हिमाली गाउँपालिकाको प्रमुख प्रशासकीय अधिकृतलाई पिटिसकेका थिए, त्यहाँको अरू कर्मचारीलाई पनि पिटिसकेका थिए, मोबाइल खोसिसकेका थिए।
अनि यो ड्रोन उडाएर यो चाहिँ यो द्वन्द्व सिर्जना गर्नु पर्यो भन्नु भयो भन्नु चाहिँ त्यसैमा हास्यास्पद हुन्छ। यो गलत कुरा हो। गलत कुरा चाहिँ सम्प्रेषण नगरिदिनुहोस् प्लिज, हाम्रो अनुरोध छ। हामी धेरै दुःख, एउटा त के छ भने धेरै एउटा हामी पवित्र भावना हामी लडाइँ गर्न आएको होइन। हामी चाहिँ के छ भने हाम्रो सुदूरपश्चिम हामी चिनाउँछौँ भन्ने अभियान अन्तर्गत हामी सुदूरपश्चिमको चाहिँ नि नक्सामा सुदूरपश्चिमै देखाएको छौँ, सबैले सुदूरपश्चिमै भन्छ होइन। त्यही हिसाबले जाउँ न त रानीसेन धेरै चाहिँ सुन्दर ठाउँ छ र रानीसेन धेरै मान्छेलाई थाहा छैन। आन्तरिक पर्यटक बढ्यो भने भोलिको दिनमा राज्यको पनि ध्यान जाला, त्यहाँ बाटोघाटो खुल्ला, मान्छेले पर्यटक बढ्यो भने त कुल्लीले बोक्ने भारी बोक्नेले भारी बोक्न पाउला, जिप चलाउनेले जिप चलाउन पाउला होइन। त्यसरी ग्रामीण भेगमा दुर्गम भेगमा चाहिँ नि रोजीरोटीको एउटा सुनिश्चितता होला, रोजगारीको सुनिश्चितता होला भन्ने हिसाबले हामीले यसलाई चाहिँ नि यो पिछडिएको क्षेत्र बाजुराको त्यो सुन्दर ठाउँलाई देखाएर केही हामीले मद्दत गर्न सक्छौँ कि त्यो सूचना मार्फत भन्ने पवित्र उद्देश्यको त हाम्रो अरू कुनै स्वार्थ छैन होइन। हाम्रो त्यहाँ कुना कन्दरामा बसेका दाजुभाइले भोलिको दिनमा आफ्ना उत्पादन गरेका चिज बिक्री गरेर भए पनि गुजारा गर्न सक्छन् होइन, हात थलो छोड्नु पर्दैन भन्ने उद्देश्य हो। अब हामीले धनगढीबाट 31 गते हामी हिँड्यौँ। 29 गते बाजुरा जिल्ला र अछाम जिल्लाको सिडिओ साहबलाई हामीले पत्र पठाएका छौँ। पत्रमा भ्रमण तालिका पनि पठाएको छौँ। भ्रमण तालिकामा कुन दिन हामी कहाँ जान्छौँ, कुन दिन बिहानको खाना कहाँ खान्छौँ, राति बास कहाँ बस्छौँ भनेर पठाएका छौँ। एक कुरा 29 गते 31 गते हामी हिँड्यौँ। हाम्रो यत्रो हिँड्दाखेरि हामीलाई यस्तो यस्तो विवाद 3 गते आखिर विवाद भइसकेको रहेछ। हामीलाई कुनै इन्फर्मेसन नभइदिएको भए रानीसेन जान 5 घन्टा बाँकी थियो पुग्नलाई, हामी 5 घन्टाबाट फिर्ता भयो। जहाँ हामी जाने लामपाटा भन्ने ठाउँमा हामी खाना खाने र त्यो खाना खाइसकेपछि त्यहाँबाट हिँड्ने र रानीसेन बास बस्ने हाम्रो प्लानिङ थियो। हामी त्यहाँबाट लखेटिनु पर्यो, हामी लखेटेर आयौँ। हामी लखेटेर आउँदाखेरि बाटोमा हामीलाई जान नदिने, अब उता पनि जान नदिने, यता पनि जान नदिने, फर्किनु भने ए बाबा हामी फर्किन्छौँ, हामीलाई यो विवादको चाहिँ सरोकार पनि छैन, हामी फर्किन्छौँ भन्दाखेरि हामीले जाने तर्न खोजेको त्यो पुलको पटराहरू उप्टाइदिएर हामीलाई अवरोध सिर्जना गरियो त्यहाँ पुल तर्न। हामी जसोतसो तरेर यहाँसम्म आयौँ र अहिले हामी बौडी भन्ने ठाउँमा बसिरहेको छौँ होइन। र हामीले साथमा जाँदाखेरि अहिले हामी फर्किरहेको बेलामा 7जना विद्यार्थी, धनगढीको एउटा स्कुलको 7जना विद्यार्थीहरू 12 पास गरेको जाँच दिएर जाँदै हुनुहुँदो रहेछ। उहाँहरूलाई हामीले फिर्ता गऱ्यौँ, नजानुहोस्, आउनुहोस् फिर्ता, हिँड्नुहोस्, हामी टोलीमा धनगढीको हाम्रै बच्चाहरू रहेछन्, जाउँ भनेर फिर्ता लिएर अहिले हामीसँगै राखेको छौँ हामीले। भनेपछि हामी एउटा जिम्मेवार पदको मान्छे थियौँ, हामीलाई यदि सूचना भइदिएको हामी कुनै पनि हालतमा त्यहाँ जान्थेनौँ। र आज म यहाँहरूलाई के भन्छु भने मैले हिजो त्यो गुम्बा भन्ने ठाउँ डाँडाबाट सिडिओ साहबलाई पनि फोन गरेको छु, गृह सचिवज्यूलाई पनि फोन गरेको छु, ए बाबा त्यहाँ मान्छे मर्न लागिसक्यो, आज उद्धार गर्नु भएन भने मान्छे मर्छ, जसरी पनि त्यसलाई त बचाउनुहोस् कमसेकम, जसरी भए पनि त्यहाँ ल्याउन दिइरहेछ। हेर्नुहोस् त, पिटे पनि पिटेर ल्याउन पनि दिइरहेछन्। हामीलाई पनि तिनीहरूले पिट्थे, के गर्थे, हामीलाई पनि आउन नदिएर पुलमा अवरोध गरेको, हामीसँग त त्यो सबैले जानकारी पनि छ। त्यस कारण म सम्पूर्ण मिडियाकर्मीलाई पनि के अनुरोध गर्न चाहन्छु भने गलत समाचार सम्प्रेषण नगरिदिनुहोस्, किनभने यो घटना ड्रोन उडाएर घटना घटेको, बरु पत्रकारका ड्रोन फुटालिया छन् होइन, पत्रकारका ड्रोन फुटालिया छन्, क्यामेरा खोजिएको छ, समाचार सङ्कलन गर्न दिएको छैन। हाम्रो टिममा पनि पत्रकारहरू हुनुहुन्थ्यो, उहाँहरू पनि जानुभएको थियो, उहाँहरूलाई समाचार सङ्कलन गर्न दिएन। हिमाली गाउँपालिकाबाट चाहिँ समाचार सङ्कलन गर्न गएको पत्रकार हुनुहुन्थ्यो, उहाँहरूलाई पनि समाचार सङ्कलन गर्न दिएन, फुटाइयो, खोसियो होइन, प्रहरीको कपडा च्यातियो, दुनियाँभरको घटना घटेको छ। यसलाई लगेर सामान्यीकरण गर्नलाई ड्रोन उडाएको कारणले विवाद भयो भन्नु चाहिँ मूल कुरालाई ओझेलमा पार्नु जस्तो लाग्छ। त्यस कारणले यसको उच्चस्तरीय छानबिन होस् र उच्चस्तरीय छानबिन भएर दोषी को हो, दोषी हामी ड्रोन उडाउने हामी दोषी हौँ, हाम्रो कारणले यो घटना घटेको भने हामी जिम्मेवारी लिन तयार छौँ। होइन भने यस्तो अफवाह प्रशासन जस्तो जिम्मेवार चिजले यस्तो अफवाह।